सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ म बच्चा विशेष गरेर नि बङ्गुर फालामा बच्चा चाहिँ कसरी माउबाट छुटाउने भनेर धेरै साथीहरूले त्यो कति दिनमा छुटाउने अनि कसरी छुटाउने, कसरी छुटाउँदाखेरि चाहिँ बच्चा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ आज म विशेष गरेर चाहिँ म भिडियो बनाउँदैछु है साथीहरू। के गर्दा माउ बच्चालाई चाहिँ अलिकति सहज हुन्छ, किन कराउँदैन भन्ने विषयमा चाहिँ म अलिकति भिडियो बनाउँदैछु है साथीहरू। त्यो चाहिँ त जहाँसम्म लाग्छ बेस्ट उपाय चाहिँ हुनसक्छ है तपाईँहरूको लागि, सम्पूर्ण साथीहरूको लागि है। साथीहरू, यसरी बङ्गुरले होइन, बङ्गुरले दुध खाँदै गरेको अवस्थामा चाहिँ बङ्गुरलाई कसरी छुटाउने भन्ने विशेष चाहिँ आज मेरो यो आजको ब्लग चाहिँ आज विशेष गरेर यसमै केन्द्रित रहनेछ है। यसरी बच्चाले दुध खाँदैछ होइन भनेदेखि चाहिँ हामीले एक्कासी यो चाहिँ डाइरेक्ट माउबाट बच्चा छुट्यायौँ भनेदेखि बच्चा चाहिँ कराउने होइन अनि कुद्ने अनेकौँ हुन्छ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यहाँ देख्न सकिन्छ, यसरी माउ चाहिँ हामीले यहाँ देख्न सकिन्छ माउ छैन होइन, माउ चाहिँ छुटाउने निस्कि, हेलो निस्कि निस्कि, माउ निकाल्ने हामीले होइन, अनि बच्चालाई चाहिँ यसरी उनीहरूकै स्थानमा उनीहरूकै ठाउँमा चाहिँ राख्यौँ भनेदेखि बच्चालाई एक प्रकारको भनौँ न तनाव हुँदैन अनि सेम ठाउँ बच्चा आफू हुर्केको ठाउँ भएकोले गर्दाखेरि यिनीहरूलाई त्यति साह्रो तनाव हुँदैन होइन। अनि यी दाना दिने हामीले चाहिँ यस्तो कोठामा र विशेष यिनीहरूको कोठा हो यो होइन, यसरी यहाँ यो कोठामै दाना दिने अनि भनौँ न यसमै एक दुई दिन जति चाहिँ माउ निकालेर हामीले यसलाई यहाँ यही ठाउँमा राख्यौँ भनेदेखि चाहिँ बच्चालाई एकदमै सहज हुन्छ होइन। यसरी डाइरेक्ट हामीले कसै कसै साथीहरूले चाहिँ बच्चा चाहिँ निकाल्नुहुन्छ माउ त्यहीँ छोडेर, त्यो चाहिँ एकदमै गलत प्रक्रिया है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ होइन, हामीले चाहिँ यसमा यहाँ होइन यहाँ चाहिँ है यसरी चाहिँ बच्चा चाहिँ हामीले होइन बच्चा चाहिँ यसरी राखेर माउ चाहिँ निकाल्ने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बच्चा यसरी आफ्नै आफ्नै ठाउँमा होइन रमाउने, आफ्नै ठाउँमा हुर्किने अनि माउ गए पनि उनीहरूलाई त्यस्तो ठाउँ सरेको जस्तो अनुभव चाहिँ नहुने भएकोले गर्दाखेरि एकदमै सहज हुन्छ बच्चालाई होइन है साथीहरू। त्यसो भए अनि त्यो भएको एक दुई दिन पछाडि चाहिँ हामीले बच्चालाई चाहिँ भनौँ न अब चाहिँ एक दुई दिन भयो यसको दुधबाट दुध बिना पनि अब चाहिँ तलतल मेटियो भनेपछि चाहिँ हामीले फेरि ग्रुपमा राख्न सकिन्छ। साथीहरू, यसरी माउमा बच्चा चाहिँ होइन माउबाट छुटाएको लगभग 3देखि 4 दिन पछाडि चाहिँ हामीले यसरी ग्रुपमा, जस्तो कि अब यो दुई माउको छ होइन, यहाँ दुई माउको बच्चाहरू यसरी हामीले राखेको छौँ। त्यो चाहिँ अब के हुन्छ त भन्दाखेरि अब चाहिँ यिनीहरू जुन दुधको एक प्रकारको मसिनो बच्चा दुधे बच्चा चाहिँ त्यो दुधको तलतल मेटिसकेर हामीले यो ठुलो कोठामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ठुलो कोठामा चाहिँ हामीले यहाँ 17-18वटा चाहिँ यहाँ हालेर राखेको छौँ एकै ठाउँ। अब चाहिँ के हुन्छ भनेदेखि अब चाहिँ यिनीहरूको यो एक प्रकारको दुधको तलतल अनि उफ्रिने होइन, अनि कोठाबाट जम्प गरेर भाग्ने यस्तो चाहिँ विभिन्न प्रकारको समस्याहरू हुन्छ, त्यो चाहिँ दूर हुन्छ है साथीहरू। यो चाहिँ एकदमै यो नर्मल तरिका प्रोसेस हो है साथीहरू। यो चाहिँ यो के छ त भन्दाखेरि माउबाट चाहिँ कहिले पनि डाइरेक्ट छुटाउँदाखेरि जुन चाहिँ बच्चा नछुटाइकन माउलाई चाहिँ तपाईँले अर्को ठाउँमा लानु भने बच्चालाई त्यति साह्रो ठाउँको भनौँ न एक प्रकारको यो भनौँ न अर्को नौलो ठाउँ गएको अनि जुन एक प्रकारको चलचलपन आउँछ त्यो चाहिँ नआउने हुन्छ क्या बच्चामा है साथीहरू। यहाँ देख्न सकिन्छ। अब ठ्याक्कै चाहिँ आज हामीले लगभग 3 दिन 4 दिन भयो भनौँ न, आज चाहिँ छुट्याउँदाखेरि हामीले माउबाट छुट्याएको यिनीहरूलाई चाहिँ 4 दिन भयो। अनि 4 दिनमा चाहिँ फेरि हामीले जुन माउ निकाल्यौँ यसको प्रोसेस चाहिँ त्यस्तो छ हेर्नु है साथीहरू। मैले यो चाहिँ एकदमै ख्याल गर्नु होला साथीहरू, यो किनभनेदेखि यो माउ छुट्याउँदाखेरि चाहिँ निकै ध्यान दिनुपर्छ बच्चाहरू, ताकि बच्चाले चाहिँ होइन उठ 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 बच्चाले चाहिँ एक प्रकारको तनाव नफिल नगरोस् भनेर चाहिँ हामीले यस्तो कुराहरूमा पनि सजग हुनुहुन्छ। धेरै साथीहरूले मलाई सोध्नुभयो तपाईँले एउटै कोठामा चाहिँ बच्चाहरू धेरै बच्चाहरू कसरी राख्नुहुन्छ त भनेर मलाई सोध्नु पनि भएको थियो है। त्यसको चाहिँ स्वतः जवाफ यही नै हो साथीहरू, तपाईँले चाहिँ एउटा बच्चाहरूलाई एउटा माउको बच्चालाई चाहिँ एकैचोटि डाइरेक्ट दुधबाट छुटाउने बित्तिकै चाहिँ राख्नुभयो भने अलिकति समस्या आउँछ। त्यसले गर्दाखेरि यसरी माउबाट अलिकति एक दुई दिन माउलाई छुट्याउने अनि त्यस पछाडि फेरि भनौँ न त्यो एक प्रकारको उत्ताउलोपन, एक प्रकारको त्यो दुध खाँदाखेरि जुन खालको उठङ पट्याङ हुन्छ नि एक प्रकारको होइन, त्यो चाहिँ अब घटिसक्यो भनेपछि चाहिँ हामीले यसरी दुई कम्ती पनि 3 दिन भनौँ न, 3 दिन चाहिँ 3 दिन पछाडि चाहिँ यसरी ग्रुपमा राख्यो भने खासै चल्दैन पनि साथीहरू है, चल्दैन पनि। नचलेपछि के हुन्छ त भन्दाखेरि यिनीहरूलाई घाउ चोट पनि अलिक कम्ती हुन्छ केही मात्रामा, किनभने अलिक कम्ती चल्छ, चल्न त चलि नै हाल्छ सुरुमै होइन, तर पनि अलिकति कम्ती चाहिँ हुन्छ है साथीहरू। यसरी यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। प्रोसेस मैले भने। अनि त्यस पछाडि तपाईँले बिस्तारै आनन्दले यिनीहरूलाई के के प्रक्रिया हो होइन, के के हो यिनीहरूको भनौँ न, अब यो भनौँ माउबाट छुट्याएर यसरी ग्रुपमा राखेपछि यसको प्रोसेस हुन्छ। कसैले साथीहरूले जुकाको दबाई खुवाउनुहुन्छ, कसैले आए बा लुतो कम्ती होस् भनेर लुतोको दबाई पनि हाल्नुहुन्छ है। त्यस्तोहरू त्यस्तै हामीले चाहिँ के गर्ने गरेको छौँ भनेदेखि एकचोटि सर र यिनीहरूलाई यो जुन ग्रुपबाट छुट्याउने बेला मिक्स गर्नुभन्दा अगाडि हामीले यिनीहरूलाई जुकाको दबाई खुवाउँदै मिक्स गर्दै गर्छौँ, ताकि यो कोठामा, किनभने यता परबाट चाहिँ हाम्रो पर छ फर्म है, अलिकति थोरै परतिर छ, थोरै परतिरबाट यहाँ ल्याउँदाखेरि चाहिँ फेरि धेरैमा अलिकति ग्यादरिङ हुन्छ भने 8-10वटा 8-10वटा हुन्छ नि त, त्यतिखेर सट्ट खुवाउँदै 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 हामीले चाहिँ यसरी ग्रुपमा राख्छौँ साथीहरू है। यसरी छुट्याउँदाखेरि चाहिँ त्यसको फाइदा के छ अनि आज जुकाको दबाई अब यसलाई चाहिँ आज मात्रै यो ग्रुपमा राखिएको हो होइन, अनि आज 4 दिन जति भयो। अब ग्रुपमा भइसकेपछि अब चाहिँ के हुन्छ भनेदेखि अब यिनीहरूलाई आइभरमेक्टिनको प्रोसेस हुन्छ है। अब यस पछाडि अब 1-2 दिन पछाडि फेरि आइभरमेक्टिनलाई लुतोको दबाई हानिन्छ है, त्यसरी प्रोसेस हुन्छ। अनि कुन कुन कमजोरी छ हेरेर अनि फेरि भिटामिनहरूको यिनीहरूलाई के छ त, कुनले खाएको छैन, के गरेको छैन, प्रोसेसहरू एकदमै भोटेमिति कृषि फर्मको चाहिँ यही हो विशेषता साथीहरू है। एकदमै बच्चालाई चाहिँ कलिङ गर्ने अनि अब राम्रो नराम्रो बच्चाहरू के छ तिनीहरूलाई हेर्ने, अनि कुनलाई चाहिँ बेस्ट तरिकाले चाहिँ कुनलाई कुन खालको दबाईहरू चाहिने भएको छ, अनि कुनलाई कस्तो अवस्थाको चाहिँ भनौँ न उनीहरूलाई के कस्तो फिल गरिरहेको छ, कुनले राम्रो कुनैले चाहिँ तनाव फिल गरेको छ भने त्यसलाई छुट्याएर होइन, अनि त्यसलाई विशेष प्रकारको ट्रिटमेन्ट गरेर चाहिँ हामी एकदमै हेल्दी भएपछि मात्रै चाहिँ हामीले किसानलाई डाइरेक्ट दिन्छौँ त्यस पछाडि है। यो चाहिँ हामी डाइरेक्ट माउबाट निकाल्दै ल माउबाटै लानु एकदम राम्रो राम्रो छ भनेर चाहिँ हामी कहिले पनि बेच्दैनौँ साथीहरू। तपाईँले हरेक त्यसमा पनि देख्नुभएको होला यो ब्लगमा होइन, मेरो ब्लगमा हाम्रो चाहिँ प्रोसेस त्यस्तो छ है साथीहरू। भइसकेपछि चाहिँ आनन्दले होइन अब यिनीहरूलाई जुकाको दबाईहरू एक लट खुवाइसक्यो होइन, जुकाको दबाई अब एक भोलि नभए पर्सितिर चाहिँ हामी 2 दिन अथवा 3 दिनको ग्याप गरेर हामी चाहिँ अब यिनीहरूलाई जुकाको दबाई चाहिँ भइसकेपछि त्यसको नेक्स्ट चाहिँ आइभरमेक्टिन हुन्छ। अनि आइभरमेक्टिन भएपछि अब नेक्स्ट त्यसको के छ त, भिटामिन खुवाउनु पर्ने हो कि कस्तो हो, अनि त्यस पछाडि फेरि हामी एक्स्ट्रा खुवाउँछौँ ताकि बच्चालाई चाहिँ ग्रोथपनमा चाहिँ कुनै पनि कमजोरी नहोस्, कमजोरी चाहिँ नछोडियोस् भनेर चाहिँ हामी बेस्टभन्दा बेस्ट क्वालिटी चाहिँ हाम्रो मार्केटमा ल्याउने हाम्रो एक मात्रै चाहना हो। त्यही अनुरूप चाहिँ हामी यसरी काम गर्छौँ है साथीहरू। तपाईँलाई के कस्तो लाग्छ सुजन गिरी ब्लग्समा बनेको भिडियोहरू, कृपया कमेन्ट मार्फत चाहिँ भनौँ न तपाईँको राय सल्लाहको चाहिँ ठुलो आशा राखेको छु। अनि सँगसँगै तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ भने कस्तो चिजमा चाहिँ भनौँ न भिडियो हेर्न चाहनुहुन्छ अथवा कुन टपिक्समा चाहिँ हेर्न चाहनुहुन्छ, तपाईँले निर्धक्क भन्नुभयो भनेदेखि चाहिँ म त्यसबारेमा चाहिँ भनौँ न त्यसमा चाहिँ एकदमै तपाईँहरूको जिज्ञासा अथवा समस्याको समाधान गर्ने चाहिँ मेरो फुल्ली कोसिस रहनेछ है त साथीहरू। अहिलेलाई भने धन्यवाद।